निर्माणपछि पहिलो पटक भएको सबै स्तरका निर्वाचनहरूपछि हाम्रो पार्टीले के महसुस गर्यो भने हामीले यो संविधानको कार्यान्वयन गर्नु छ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु छ र नेपालमा राजनीतिक स्थिरता, सामाजिक न्याय सहितको सुशासन र हामीले राष्ट्रिय समृद्धिको अपेक्षा गरेका थियौँ। तर हाम्रै पार्टीका कुनै बेला अध्यक्ष रहनुभएका केपी शर्मा ओली, जसले अहिले यो मुलुकको प्रधानमन्त्रीको पद सम्हालिराख्नु भएको छ, उहाँले हाम्रो पार्टीले अपेक्षा गरे अनुरूपको कुनै पनि कामहरू गर्न चाहेनन्। त्यति मात्रै होइन, यो अन्तिम अवस्थामा आइसकेपछि उनले आफूलाई हुँदै नभएको अधिकारको प्रयोग गरेको नाममा प्रतिनिधि सभाको विघटन गर्यो, संविधानलाई त्यागचित गर्ने काम गर्यो र लोकतन्त्रलाई बाधा दिने काम गर्यो, जसको कारणले गर्दाखेरि हामीले अहिले यो केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले प्रतिनिधि सभाको असंवैधानिक विघटनको असंवैधानिक एवं प्रतिगमनकारी कदमको विरुद्धमा विभिन्न चरणका कार्यक्रमहरू गर्दै आउने क्रममा आज हामी तेस्रो चरणको एउटा उत्कर्षको कार्यक्रमको रूपमा यो विरोध सभा गरिरहेको कुरो यहाँहरूलाई जानकारी दिलाउँदै अरू सम्पूर्ण कुराहरू हाम्रा प्रमुख वक्ताहरू दुईजना अध्यक्षद्वय र अन्य कमरेडहरू मार्फत सबै कुराको सम्पूर्ण रूपले जानकारी प्राप्त गर्नु हुने नै छ भन्ने अपेक्षा सहित म यस कार्यक्रमको सभापतित्व ग्रहण गर्ने कुरा यहाँहरूको बीचमा सहर्ष जानकारी दिन चाहन्छु र लक्ष्य फ्याफुल्ला।
धन्यवाद सभापतिलाई। अब हामी कार्यक्रमको अर्को चरणमा हाम्रा युद्ध र आन्दोलनका तमाम शहीदहरू, मधेस आन्दोलनका शहीदहरू, विभिन्न जाति जनजातिका अधिकार प्राप्तिको आन्दोलनका शहीदहरू, बेपत्ता र बेपत्ता परिवार, बेपत्ता शहीदहरू, उनीहरूको सम्झनामा हामीले एक मिनट मञ्चमा रहनुभएका सबै आदरणीय वक्ताहरू, नेताहरू उठेर र तल रहनुभएकाहरूले मुठी उठाएर श्रद्धाञ्जली गर्नुहुनेछ। भर्खरै यही आन्दोलनको तयारीमा रहनुभएका हाम्रा केन्द्रीय समितिका सदस्य दाता राज वाग्लेको केही दिन अगाडि दुर्घटनामा मृत्यु भएको छ। उहाँको समेत सम्झनामा आज हामी श्रद्धाञ्जली व्यक्त गर्दछौँ। मैले सुरु भन्छु, यहाँहरूले मुठी उठाएर यो श्रद्धाञ्जली मौन धारण गर्नु सुरु गर्नेछ। सुरु। धन्यवाद। अब हाम्रो कार्यक्रम अगाडि बढ्छ। हाम्रो राष्ट्रिय गानको कार्यक्रम छ। त्यस कारणले म हाम्रो यो प्रविधि सञ्चालन गर्ने साथीलाई राष्ट्रिय गान बजाइदिन अनुको निम्ति अनुरोध गर्दछु र सबैले हामीलाई सबैले साथ दिएर राष्ट्रिय गानमा सहभागी हुनुहुनेछ र मञ्चमा रहनुभएका आदरणीय वक्ताहरू र सम्पूर्ण नेतागणलाई उभिदिएर राष्ट्रिय गानमा श्रद्धा व्यक्त गर्नका निम्ति, आदर व्यक्त गर्नका निम्ति अनुरोध गर्दछु। सुरु गरौँ।
कृपया यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।